है साथीहरू, सब्सक्राइब गरिदिनु होला हाम्रो गोर्खाको दाजुलाई।
लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
यस्तो भाइरल हुनु पर्यो नि होइन?
ल ल ल, बिहान चाहिँ हामी चाहिँ आइसक्यो, खेतालोहरू चाहिँ आइसक्यो होइन।
मान्छे जम्मा हुँदैछ त, हुँदैछ, मान्छे जम्मा हुँदैछ।
मान्छे आएन खोइ,
खोइ त हामीलाई भनेकै छैन। के हो विक्रमलाई?
हो र भने छैन रे।
मलाई भनेको छैन।
अब भन्दै नभनी गर्नु त के काम लाग्यो नि।
अरू फिक्स भएर हो कि
मान्छे हिजै फिक्स गरे होला नि।
त्यही त, मलाई त भनेको छैन दाइले।
त्यो घरपेटीलाई भन्नु पऱ्यो, त्यो घरपेटी खै
है।
खोइ उता माथि नै जानुभयो।
दुईजना त फर्किसक्यो भनेकै छैन होला।
होइन, फर्क्यो भने नमिल्नु होइन, हामी त पुरानो यहाँ गरिरहेकै हो, त्यही भएर मात्रै आयो कि।
त्यो पारीको भाइहरू आएकै छैन,
फेरि आएन भने फेरि कस्तो हुन्छ भनेर
पारीतिरको केटाहरू आउनु पर्यो।
आउँदैन त तिनीहरू त, खै आउँदैन भन्दा।
किन आउनु भने?
खबर गरेन कि, खबर गरेन कि।
यो ढलानमा आउनु पऱ्यो नि त नि, अरू काममा आएपछि त नि।
त्यही त न, घरभित्र मान्छे फिक्स गर्यो कि पहिल्यै।
फिक्स गरेर आउनु पऱ्यो नि त मान्छे त, फिक्स मात्रै गरेर खोइ त।
त्यही त होइन, मैले भन्न खोजेको कर्म दाइ र मलाई पनि भनेको छैन क्या, आज आउनुपर्छ चाहिँ भनेको छैन क्या।
मान्छे यतिखेर त मान्छे भेला हुनुपर्ने खोइ,
भन्न खोजेको अब अस्ति हामी 15 गतेसम्म त हामी सँगै यहाँ काम गरिरहेको नि।
त्यही मान्छेहरू छैन त नि।
अँ अरू म छ।
मान्छे आएन खोइ त नि। थुम्से ल्याइरहेको छौ टन्नै। आज चाहिँ अब हामी ढलन गर्न सुरु गरिरहेछौँ। यहाँ सबै रेडी भयो गाइस। आज चाहिँ यो ढलन गर्न लागेको थियो। अब ढलन गर्न चाहिँ यहाँ मान्छेहरू जमाउँदैछ, अझै मान्छे आएन।
अरे नो नो मिन केही धोका नदियोस्, एकचोटि यसो भन्नु पऱ्यो नि त। ए त नाइकी तैँले गर्ने हो, यिनीहरूले गर्छ, तिमीले आज तिमीले गर्छ के गर्ने के
पैसा राखेर ढोके पो हुन्छ र। ल माइल्दै पनि कसियो ढलनमा। खै त मान्छे यति हो, 25 जना त चाहिँदैन, त्यत्रो पनि धेरै त चाहिँदैन। अरूभन्दा नि बिममा चाहिँ के अरे भाँडोमा चाहिँ माल हाल्नु सक्नु पऱ्यो, यताबाट माल उठाउनु सक्नु पऱ्यो। मेन चाहिँ त्यो चाहियो क्या। गाडा त दौडाइहाल्छ नि।
होइन, काम गरेको अब आज काम गरेँ पैसा आजै गर्छु।
त्यही त, पहिला काम गर्नु न हो।
अलि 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 यता तन्नु हो, त्यो हालिदिनु ल। ठिक छ है, ठिक छ नि। ल भर्खर आइपुग्यो। ए ल ल ल ल छिराइदिनुहोस्, यतापट्टि हालिदिउँ। यसले त लगभग पुग्छ कि। अब एक खेप हालेर अनि ठ्याक्क ऊ यहाँसम्म अलिअलि हालिदिनु पर्ला। यता
बिस्तारै कन्ट्रोल कन्ट्रोल।
कन्ट्रोलमा स्याटै यहाँ जानुहोस् ल।
ब्रेक अलि राम्रो बनाउनु।
अँ यहाँ ठ्याक्क अँ हो, त्यो नाकमा हाल्नुहोस्।
नाकमा
ल ठिक। आज चाहिँ ढलन हुँदैछ। लगभग 2 महिना भयो यो काम गरेको। भ्लग बन्दैछ है भाइ, भ्लग बन्दैछ यार।
हजुर, ल ल, भ्लग बनाउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो ल अनि
के चोर्यो?
अलि छेउमा है।
बनाउनु पऱ्यो नि त। ठिक छ नि।
पर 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 ल
हेलो, सबैले सब्सक्राइब गरिदिनुहोस् है हाम्रो दाइको।
अँ ल भाइ केही भनिदिनु पऱ्यो यार।
अब मैले के
खै त्यही खने हुनु खने हुनु खने। ल गाइस, आज चाहिँ हाम्रो ढलन भइरहेछ है।
भनेपछि दाइ
भाइहरू यहाँ नयाँ नयाँ भाइहरू हुनुहुन्छ, पुरा ठेला धकल्दैछन्।
भनेपछि दाइ भ्लगर हो।
अँ भरे फेरि अहिले 12 बजे खसी धकल्ने हो बोका, होइन है?
हाल्ने हो लोकल बोका।
लोकल बोका खाने भयो गाइस। अब आयो आयो आयो, ओहो आयो। ल ल ल यहाँदेखि माल हालेको यहाँसम्म पुग्यो है। यहाँदेखिबाट चाहिँ यहाँ बिम अझै यहाँसम्म गइरहेछ। 10 बज्न लाग्यो। 2 घन्टामा यति हाल्यो भनेपछि अब अझै पनि त्यहाँ छ, थुप्रै छ। ल ल ल, ठिक छ ठिक छ भाइ, ठिक छ। बाटोमै साबेल ठाडो पार्दै थियो, अलि उता लैजानु थोरै हल्का हो, त्यहाँनिर खनाउनुहोस् ल। हो आज चाहिँ ढलानमा चाहिँ त्यो जुत्ता नपाए पनि पन्जा चाहिँ पाइरहेछ है। मैले चाहिँ यहाँ पन्जा पाएको छु है यो बिहान एक जोरलाई। अनि हिजोतिरको पुरानो पन्जाहरू कता कता थियो।
सही।
ल गाइस, अब भात खान जान लागिरहेछौँ है हामी चाहिँ यहाँ। अब खाना खाने अनि त्यसपछि लगभग चाहिँ बिम यति बानी यति चाहिँ बिम हाल्यो। अब बाँकी चाहिँ अब खाना खाएर आएर यति बिम हाल्यो, त्यसपछि चाहिँ स्ल्याब तान्ने भन्ने चाहिँ हाम्रो सोच प्लानमा गइरहेछ। अब चाहिँ ढलन लगभग बिम हाल्यो भ्या अनि खाना खान चाहिँ हामी यहाँ जाँदैछौँ है। चर्चको छेउमा छ, खाना पकाएको छ भन्थ्यो, त्यता जान लागेको छौँ। हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। चर्च घर हो यहाँनिर चाहिँ। मासु चम्चा छै छैन होला यता छैन, ला बर्बाद पऱ्यो नि त नि। बेल्चा चाहियो नि, बेल्चा यो ठुलो खालको यो खोइ कता हो? ए साबेल रहेछ नि त्यहाँ त बेल्चा। होइन मासु दन्काइसक्यो कि अहिले नि। खाना हालौँ ल। साबेल चाहिँ के अरे रहन्छ जस्तो छ यता। साबेल छ त छैन नि।
भित्र मार्नुपर्छ। ए फेरि किन
साबेल त चाहिन्छ।
吓死我没？吓死了！当然我说他呢，这个我说他呢。
मलाई थाल कहाँ पाउँछ त? थाल धोवा हो यो। गाइस यो थाल एउटा धोएर टक्क थाल र चम्चा पाएर भात खानु पऱ्यो, भोक लाग्यो। लाइन बसौँ है, लाइन बसौँ भात खानुलाई। लाइन बसौँ भने टक्क लाइन बसौँ। ल यता छ, ल खाना खानु लागिरहेको छ होइन। ल यहाँ घरबाट दिदी हुनुहुन्छ। माइल दाइ, ओ माइल दाइ, केही भन्नु पऱ्यो? भनौँ त, केही भन्नु पऱ्यो? ए साँडेको हो कि होइन? बहिनी त होइन नि, भाइ हो। मासु चाहिँ भाइ हो, बहिनी पऱ्यो भने त खतम छ। घरबाट दाइ भाँडा माझ्दै हुनुहुन्छ है। ल ल भाइ ट्याममा हालौँ त। हाम्रो यहाँ भाइ है, भान्सी भाइ है, टक्क भान्सी भाइ नि त। ल ए आफू आफै हालेर खाने हो, मासु चाहिँ होइन, दाल मात्रै हो।
मासु पनि आफै होइन बिनाको लागि।
ल पुरा भाइहरूले दिन थालिसक्यो है, चारो चेप्न लगाइरहेछौँ हामी पनि। ल भाइ पनि छ है पुरा। ए हवल दाइ, ओ हवल दाइ, त्यो अर्को आउँदैन चिसो?
चिसो ऊ यहाँ ल्याएर आएको छु।
अँ ए त्यस्तो चिसो त के त्यो।
चामल चाहिँ हिजो ल्याए जस्तो रहेछ। अब चाहिँ करिबन हामी चाहिँ खाना खाएर चाहिँ अब हामी काम सुरु गर्न लागेको छौँ। यो त गिटी बोक्ने ठाउँ, यो गिटी हाल्नलाई चाहिँ गाह्रो भयो भन्छन्। यहाँ फोटो खिचिरहेको छु मैले यहाँ।
हेलो हेलो है साथीहरू, सब्सक्राइब गरिदिनु होला हाम्रो गोर्खाको दाइलाई।
लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
यस्तो भाइरल हुनु पर्यो नि होइन?
ल ल,
यहाँ त सक्नु सक्यो।
यहाँ पाल छिरिसक्यो, अब त सुकिसक्यो, काम छैन अब।